सँगै मर्नु त।
दर्शक महानुभावहरू, यो देखिरहनु भएको छ यो आँपगाछी एरिया। अघिल्लो साल मात्रै यस क्षेत्रमा सयपत्री फुल रोपिएको थियो। ढकमक्क सयपत्री फुल यस क्षेत्रमा फुलिरहेको अवस्था भनेदेखिले यो रोडै रोड रोप्दै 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 माथि भेरेटारसम्म रोपिने अथवा रोपिएको थियो अघिल्लो साल भने यो साल फेरि सुरु भइसकेको अवस्था तपाईँहरू देख्न सक्नुहुनेछ। विभिन्न स्कुलबाट पनि विद्यार्थीहरू हुनुहुन्छ, साथै विभिन्न सङ्घ संस्थाबाट यो श्रमदानमा उपस्थित हुनुभएको छ। रिटिङ सङ्गम टोल विकास संस्था धरान सप्तरी भनिरहनु भएको छ। यस्तो छ अवस्था। आज निकै बृहत श्रमदान भइरहेको हामी देख्न सक्छौँ। यतापट्टि यो सयपत्री को बिरुवा हामी देख्न सक्छौँ। हजुर आनुई सयपत्री फुङ्दी लेमा भाङ होइन?
सयपत्री फुङ्गेनले माफाङ्गा हौ ताँदी तिहारले माला वाट्नु पनि।
ल ल आलो आलो सफारो आलो आदुमी र यहाँ खानाको तयारी।
हाम्रो आमाहरू पनि यहाँनिर रोप्दै हुनुहुन्छ।
कमान सिंह हेर न मेरो मोबाइल फुटेको अहिले नि झरेर।
हजुर ल अहिले भित्र त गएको छैन होला, भित्र नजाओस् है दाजु।
खै खै कता?
मचिरहेको छ नि, त्यो एकदमै गलत ठान्छु क्या म चाहिँ।
हो सही कुरा, सही कुरा।
किनभने हाम्रो भावना र प्रेमको भावना जगायो भने कहिले यस्तो हुँदैन। तर पनि यति कठिनाइपूर्ण होइन, हाम्रो हर्क साम्पाङ मेयरज्यूले साहसिक आफ्नो जिन्दगीलाई प्रवाह नगरिकन यहाँ यति खटिराख्नु भएको छ र उहाँलाई एउटा हाम्रो हिरो भन्न चाहन्छु क्या म चाहिँ।
हो आहा आहा देशको
देश बनाउनका लागि पहिलो श्रमदान, पहिलो एउटा गिनिज बुकमा नाम लेखाउने एउटा काम गर्नुभएको छ, एउटा उदाहरणीय व्यक्ति बन्नु भएको छ जनप्रतिनिधिहरू।
हो।
हिजोका दिनका जनप्रतिनिधिहरूले पक्कै पनि यस्तो काम गरेका छैन।
आहा
त्यसैले हामी चाहिँ साथ सपोर्ट हाम्रो चाहिँ साथै बनाउनुपर्छ भन्ने हिसाबले चाहिँ केही नभए पनि हाम्रो दुई शब्द बोली वचन लिएर हामी यहाँ
आहा ल धेरै धेरै धन्यवाद दिदीहरू, तपाईँहरू यति टाढा।
मेसेज उहाँलाई चाहिँ जाओस्।
पक्कै पनि, पक्कै पनि एउटा यो उहाँले आफ्नो प्राइभेट व्यक्तिगतको लागि गरेको त होइन नि त, होइन?
ल
त्यसरी काम
हजुरको शुभ नाम भनिदिनुहोस् न।
सेवा सेवा सेवाङमी। मेरो नाम अनिता राई हो।
अनिता राई।
म चाहिँ इटहरी उपमहानगरपालिका वार्ड नम्बर 1 19-20 साबिक खासखुसाबाट चाहिँ सानो रकम सहयोगको रूपमा यो हाम्रो जुन सुन्निमा पारुहाङ छ नि, हाम्रो मेयर हर्क साम्पाङले गर्नुभएको त्यो कार्यक्रममा चाहिँ आएको थियो।
त्यसैले नै आउनुभएको।
अनि फेरि यो श्रमदानमा चाहिँ एकछिन पुगौँ न भनेर चाहिँ आएको हो।
कस्तो लाग्छ उहाँ हर्क साम्पाङ, कस्तो लाग्छ तपाईँलाई?
ए भनेपछि के कति सहयोग ल्याउनु भएको छ?
राम्रो लाग्छ? राम्रो लाग्छ है?
हाम्रो त हेर्नै पर्छ हो, 3 लाख लगभग हेरौँ।
के संस्थाबाट हो कि हुन्छ भरे?
हाम्रो त्यही किराँत यायोखा पारम्भिक कार्य समिति इटहरी 1 19-20बाट।
एहे भनेपछि
हजुर हजुर, 7,03,000 लगभग कति छ हो, त्यहाँ म मोबाइलमा हेर्छु है, किनभने हेर्नै पर्छ।
हुन्छ हुन्छ।
1092 रुपियाँ चाहिँ हामीले आज हस्तान्तरण गरियो। यो सुन्निमा र पारुहाङको प्रतिमा लागि गरिसकियो अघि बिहान
गरिसक्नुभयो।
ए गरिसक्नुभयो।
लगभग 8 बजीतिर होला। त्यसपछि श्रम दिन लाग्यो।
यो श्रम अभियान चाहिँ हजुरलाई कस्तो लाग्छ यहाँ आज त?
एकदमै एकदम एकदम राम्रो लाग्छ, एकदम एकदम सबैले साथ सपोर्ट दिनुपर्छ हामीले, एकदमै राम्रो छ हाम्रो अभियान चाहिँ। हाम्रो हर्क साम्पाङ, मेयर हर्क साम्पाङ राजराईको चाहिँ अभियान एकदमै राम्रो छ र सबैले हामीले चाहिँ साथ सपोर्ट दिनुपर्ने हुन्छ।
है हजुर, आज त निकै राम्रो श्रमदाताहरूको उपस्थिति पनि देखिरहेछौँ होइन?
हजुर हजुर, होला सायद है।
झन्
म चाहिँ अब पाँचौँ पटक भयो आज सुद्धा। पहिला योभन्दा पनि धेरै थियो होइन, आज ठिकै छ, राम्रै छ। एउटा हिजो अस्तिको शनिबार आइएन, ठिकै छ।
भनेपछि जे होस् तपाईँ श्रममा आइरहनुहुन्छ, इटरी बसे पनि धरानलाई माया गर्नुहुन्छ है।
हजुर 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 एकदम, हजुर हजुर एकदम हजुर।
ल हुन्छ, हस्, धन्यवाद तपाईँलाई।
हस्, thank you, thank you.
आज यसरी बिरुवा रोपिँदैछ, सिमसिम पानी पनि पर्न थालिसकेको अवस्था। यो ठाउँमा चाहिँ यसरी सयपत्री फुल, सयपत्री बिरुवाहरू रोपिँदैछ। सानसानो स्कुले नानी बाबुहरू पनि आइरहनु भएको छ। यहाँनिर अहिले घना जङ्गल थियो, बनमारा झारी थियो पुरै, त्यसलाई चाहिँ फाँडेर यहाँ सयपत्री फुल बिरुवाहरू लगाइसक्नु भएको छ। विभिन्न ठाउँबाट वन इटरी, उर्लाबारी, निकै टाढा टाढाबाट पनि श्रमदाताहरूको उपस्थिति हामी आज देख्न सक्छौँ।
आउनु होला। ल अब सबैजना अलिकति होलाको स्थानमा अब
अब म अगाडि जान्छु, अब म अगाडि जान्छु।
स्लो भनेर यसो स्लो भनेर भन्नु होला है, सिटी बजाउनु पर्दैन। तपाईँ तल कुनामा बस्नु, माथिबाट आउनेलाई सिग्नल, ह्यान्ड सिग्नल दिने, एकजना त्यो परको जीवनजी ऊ त्यहाँनिर गएर ह्यान्ड सिग्नल दिने, तपाईँ दुईजनाको काम त्यति है।
बाटो बिचमा लिएर बस्ने के यार फेरि यार।
को हो?
अरू सब बिरुवा रोप्ने साथै फुल पनि हामीसँग केही छ, फुल पनि रोप्ने कामको लागि यहाँ आएका छौँ। अब त्यस्तो खास खास बिरुवा रोप्ने ठाउँहरू हामीसँग बाँकी त छैनन्, तैपनि केही ठाउँहरू छ भन्ने मलाई जानकारी छ। त्यसले गर्दा ती ठाउँहरूमा हामी जानेछौँ। र बनमारा है, बनमारा भनेको त्यो पछाडिको झाडी होइन, त्यो बनमारा र केही काँडा, ध्यान दिउँ है, सबैले ध्यान दिउँला। बनमारा र काँडा त्यसलाई हटाएर त्यसको ठाउँमा चाहिँ ठुल्ठुला वृक्ष हुने फलफुल प्रजातिका बिरुवाहरू हामीसँग यहाँ टन्नै छ, तपाईँहरूले पनि लिएर आउनुभएको रहेछ। ती कुराहरू हामी रोप्नेछौँ। अब सधैँ रोपिराखेको मान्छेलाई त केही जस्तो लाग्दैन होइन, तर फर्स्ट टाइम यदि पहिलोचोटि आउनुभएको यदि हो भने तपाईँहरूलाई हामीले केही कुराहरू अब त्यो फिल्डमै सिकाउँदा पनि हुन्छ। अगुवाई गर्ने अगुवा श्रमदाताहरूलाई म नअल्मलाइनको लागि अनुरोध गर्न चाहन्छु। तपाईँहरूको भूमिका भनेको अरूलाई सिकाउने पनि हुन्छ। अब यो यस्तो कालो खालको प्लास्टिक छ होइन, यो प्लास्टिक कालो खालको प्लास्टिक हटाएर यो पुरिने गरी खाल्डो खनेर चाहिँ त्यहाँ हामी रोप्छौँ। हामीसँग केही औजारहरू छन् होइन, रडको टुक्रा, ध्यान दिउँ है, ध्यान दिउँ ल, ध्यान दिउँ है। रडको टुक्रा खन्ती बनाएर लिएका छौँ होइन। हामीसँग चाहिँ केही हँसियाहरू पनि छन्। ती औजारहरूलाई होइन हामी प्रयोग गर्छौँ र हातमै लिएर तपाईँको चाहिँ भरे फर्किने बेलामा यो खालको टी सर्ट लाउने मान्छेलाई दिँदा पनि हुन्छ, मलाई दिँदा पनि हुन्छ होइन, बुझाउँछौँ। कोही नानीहरू आउनुभएको छ कोही होइन, कोही विभिन्न उबाट पनि आउनुभएको छ, यहाँहरू सम्पूर्णलाई हार्दिक के अरे तपाईँको चाहिँ स्वागत गर्न चाहन्छु। तर हामीले प्रयोग गर्दै गर्दै गरेको चाहिँ औजारहरू हामी जङ्गलमा छोडेर जाँदैनौँ, जङ्गलमा चाहिँ बिल्कुलै छोड्दैनौँ। प्रत्येक हप्ता हाम्रो चाहिँ नि खन्ती यो चाहिँ के केहरू हराइराखेको हुन्छ क्या। त्यसले गर्दाखेरि यसपालि चाहिँ त्यस्तो नहोस् भन्ने मेरो हार्दिक अनुरोध छ। र हामीले प्रयोग गरेको औजार बुझाएर मात्रै होइन, सम्बन्धित मान्छेलाई बुझाएर मात्रै हामी जान्छौँ। सबैले भरे अन्तिमसम्म श्रम गर्छ भन्ने छैन, होइन, र कोही बिचमै छोडेर पनि जानु सक्नुहुन्छ। त्यसले गर्दाखेरि बिचमा छोडेर जानेहरूलाई चाहिँ मेरो भनाइ के छ भने त्यो चलाएको हतियार होइन, तपाईँको चाहिँ के भन्छ अरे खन्ती लगायतका विषय के अरे औजारहरू फर्काएर बुझाएर मात्रै जानु होला। अनि हामीले यहाँनिर चाहिँ तपाईँको बिरुवा रोप्दाखेरि होइन, बिरुवा रोप्दाखेरि ध्यान दिउँ है, बिरुवा रोप्दाखेरि हामीले बाक्लो पनि रोप्दैनौँ, 5-6 फिट 5-6 फिटको दूरीमा रोप्छौँ। यो झाडीलाई हटाउने क्रममा जङ्गलको रुखको बिरुवालाई चिन्ने मान्छेले मात्रै हतियार चलाउँछ है। हामी बनमारालाई मात्रै हटाउँछौँ, मसिनो बिरुवा काट्दैनौँ। त्यो चाहिँ वनको बिरुवालाई गोडमेल गरेको जस्तो पनि अभियान हो यो। यी भए हाम्रा चाहिँ केही काम गर्ने होइन, हाम्रा चाहिँ नियम जस्ता कुराहरू। अब हामी सबैले अब यताबाट एउटा समूह हुन्छ, एउटा समूह उता पर पनि जानुपर्छ कि जस्तो लागेको छ है। अब यो हाम्रो इलाका त्यहाँभित्र छिरिसकेपछि कता कता हामी जान्छौँ त्यो पनि निर्खेल हुने नै छ। अगुवाई गर्ने साथीहरू नअल्मलिनु होला है, यो चिज छ। र यहाँनिर उपस्थित हुनुभएका हाम्रा मसिना नानीहरू के हो त्यो युनाइटेड डान्स एकाडेमी, युनाइटेड डान्स एकाडेमीबाट आउनुहुने यो एकाडेमी सञ्चालक, व्यवस्थापक, अभिभावक लगायत सम्पूर्ण नानीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसै गरी एकछिन एकछिन के अरे प्रसादजी एकछिन है, म यहीँबाट देख्छु के अरे उता बेलबारीबाट आउनुभएको होइन, बेलबारीबाट आउनुभएको छ, के अरे यहाँ झन्डा सहित नै आउनु भएको छ होला। उहाँहरूको यो प्रारम्भिक कमिटी होला सायद, या के कमिटी हो, उहाँहरूलाई पनि हार्दिक तपाईँको चाहिँ धन्यवाद छ। र हामी सधैँभरिको तपाईँको चाहिँ नियमित श्रमदाताहरूलाई त म हृदयदेखि धन्यवाद दिइ नै रहेको छु। नदिँदा पनि हुन्छ होला अब त, होइन, नदिँदा पनि हुन्छ होला। र हामीले यसरी चाहिँ नै यो हाम्रो जलाधार क्षेत्रमा होइन यस्ता खाली ठाउँहरू छन्, यस्ता खाली ठाउँमा चाहिँ वृक्षहरू हुन्, यस्तो रुखहरू होस् भन्ने हाम्रो तपाईँको चाहिँ कोसिस हो। र यसरी हामीले चाहिँ नि सामूहिक रूपमा श्रम गर्छौँ र यो देशलाई बनाउनका लागि केही गर्छौँ भन्ने चेतना हामी छर्छौँ। यहाँहरू सबैजनालाई तपाईँको चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छु। सदा चाहिँ हामी एउटा गीत गाउँछौँ, गीतबाट सुरु हुन्छ हाम्रो तपाईँको चाहिँ नि श्रमदान। सबैजनाले गाउनको लागि म अपिल गर्न चाहन्छु। हेलो, सुनिन्छ? सुनिँदैन होला, अलि अगाडि लाग्नु न। सबैले भनेन, लजायो, कोही कोही लजायो, कोही कोही लजायो। म हुँ श्रमदाता, कोही कोही अझै लजाइराखेको छ, अझै लजाइराखेको छ। म हुँ श्रमदाता, हेर्दिनँ म अरूको आश, बन्दिनँ म जिउँदो लास, हेर्दिनँ म अरूको आश। उता पर भनेको जस्तो सुनेको छैन पछाडितिरबाट। भरोसरी जोतिन्छु म, वास्ता गर्नु छैन मैले, कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ हो देश बनाउने साह्रो भन्नु है, पछाडि बस्ने चाहिँ भनेको छैन जस्तो लाग्छ। उही हो देश बनाउने, आफ्नो देश बनाउनु छ श्रमको आशा हो। म हुँ श्रमदाता। धन्यवाद छ। यहाँ बालबालिकाहरू आउनु भएको छ, ल्याउनु भएको छ। अभिभावकले बालबालिकालाई चाहिँ जस्ट अवलोकन गराउने हो है। ल भित्र त्यो के अरे तलतिर श्रम स्थलमा नल्याउने, अवलोकनहरू गराउने है। र यहाँ सबैजनालाई अब हार्दिक धन्यवाद दिँदै हामी श्रम स्थलतर्फ अगाडि बढ्छौँ। हाम्रो सन्तोष भाइले अगाडि बाटो कता हो देखाउनुहुन्छ, हामी त्यसतर्फ जान्छौँ। बिरुवाहरू यहाँ छन् होइन, यी बिरुवाहरूलाई पनि हातमा बोकेर लैजान्छौँ।
निकै बृहत श्रमदान भइरहेको छ आज। सयपत्री फुल रोप्ने कार्य। दर्शक महानुभावहरू, यो देखिरहनु भएको छ आँपगाछी एरिया। आज बृहत यो ठाउँमा बिरुवा रोप्ने अथवा सयपत्री फुल रोप्ने कार्य भइरहेको छ।